हिन्दू राष्ट्रको, राज संस्थाको र संघीयताको बारेमा आफ्ना पूर्व प्रतिबद्धताहरू दोहोऱ्याउँदै यहाँ आएका छौँ। तर त्यसका अतिरिक्त यो चोटि हिन्दू राष्ट्र, राज संस्था र संघीयताका कुराहरू मात्र होइन, जनताका जीविकासँग सम्बन्धित, राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित, भ्रष्टाचारसँग सम्बन्धित अन्य विषयहरू पनि हामीले लिएर आएका छौँ। हामीले फरक कुराहरू पनि लिएर आएका छौँ, थप कुराहरू लिएर आएका छौँ। त्यो विषयमा पनि तपाईहरूलाई जानकारी गराउन हामी यहाँ आएका छौँ। तर म विशेष गरेर आज तपाईहरूलाई हिन्दू राष्ट्रको बारेमा नै जोड दिन चाहन्छु। म लिम्बूको छोरा, अहिले प्रचारमा आए अनुसार जनजाति समुदायको मानिस र भन्नेहरूले भन्छन् लिम्बू जनजाति हो र जनजाति हिन्दू होइन भनेर भन्छन्। त हिन्दू नभएको मान्छे वास्तवमा म मेरो धर्मको महलमा हिन्दू लेख्दिनँ, म मेरो धर्मको महलमा किराँत धर्म लेख्छु। किराँत धर्मी मान्छे हजार कष्ट सहेर किन हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने अभियानमा हिँडेको छु। म त्यो मान्छे हुँ। आज निजगढवासी प्रिय दिदीबहिनी तथा दाजुभाइहरूलाई जानकारी गराउन चाहन्छु, नेपालमा हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने पार्टीमा लागे बापत मारेर फ्याँकिएको मान्छे हुँ। आज बाँचेर तपाईँहरूको बीचमा आइपुगेको छु। म तपाईँहरूलाई भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको हिन्दू राष्ट्रको बारेमा कसैलाई भ्रम छ भने म प्रश्न पार्न चाहन्छु। हामीले उठाएको हिन्दू राष्ट्रको कुरा यो देशको केही जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, यो नेपालको पहिचान, नेपालको एकतासँग गाँसिएको विषय हो, नेपाली जनता र नेपाल राष्ट्रको अस्तित्वसँग गाँसिएको विषय हो। त्यसकारणले हामीले नेपाल हिन्दू राष्ट्र हुनुपर्दछ भनेर तपाईँका बीचमा आएका छौँ। के नत्र भए युनिभर्सिटीको ढोकासम्म पुगेको मान्छे राजेन्द्र लिंगदेन बौलाएर हिन्दू राष्ट्र हुनुपर्दछ भनेर हिँडेको होला? पटक पटक यो देशको मन्त्री हुने मौका पाएको बुद्धिमान तामाङ, बुद्ध धर्म मान्ने मान्छे तामाङको छोरा बौलाएरै कुरा नबुझेरै नेपाल हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने पार्टीमा नेतृत्व गरेर हिँडेको होला? मुल्ला मौलवीहरू नबुझेरै नेपाल हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने अभियानमा हिँडेका होलान्? म त त्यस्तो निर्वाचन क्षेत्रको मान्छे हुँ। मेरो निर्वाचन क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीले दुईटा स्थानीय तहमा विजय प्राप्त गरेको छ। जम्मा चारटा स्थानीय तहहरू छन्, त्यसमध्ये दुईटामा विजय प्राप्त गरेको छ। एउटामा जनजातिको छोरा छ, अर्को ठाउँमा मुसलमानको छोरा अन्जार आलमले विजय प्राप्त गरेको छ। त्यहाँका बहुसंख्यक मुसलमानहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्थानीय तहमा पनि मतदान गरे र अहिले पनि गरेर मलाई विजय गराएर पठाएका छन्। के उनीहरूले नबुझेर यो हिन्दू राष्ट्र ल्याउनुपर्छ भन्ने पार्टीलाई जिताएका होलान्? होइन। त्यहाँ हामीले बुझाउन सक्यौँ, यहाँ बुझाउन सकेनौँ, यति मात्रै फरक हो। र म फेरि तपाईँहरूलाई जोड दिएर भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले उठाइराखेको हिन्दू राष्ट्रको मुद्दा यो नेपाली जनताको एकता र पहिचानसँग गाँसिएको विषय हो। त्यसैले हिन्दू राष्ट्रको कुरा गर्दाखेरि कुनै तामाङ अथवा कुनै लिम्बू अथवा कुनै मुसलमान अथवा अरू कुनै जनजातिले तर्सिनु पर्दैन। हाम्रो देशमा हाम्रा साझा भगवान छन्, साझा मान्यता छन्, मान्ने तरिकाहरू मात्रै फरक छन्। यो कुरामा हामी स्पष्ट हुन जरुरी छ। देश हुनको लागि भूगोलले मात्रै हुँदैन रहेछ, माटोले मात्रै देश हुँदैन रहेछ। माटोले मात्रै देश हुने भएको भए, मेची महाकालीले मात्रै देश हुने भएको भए, तपाईहरूलाई उदाहरणको रूपमा सुनाउन चाहन्छु, हाम्रै छिमेकमा 2032 सालसम्म सिक्किम भन्ने एउटा स्वतन्त्र देश थियो, सिक्किम भन्ने एउटा स्वाधीन देश थियो। तर आज सिक्किम भन्ने ठाउँ चाहिँ छँदैछ, सिक्किम नाम पनि छँदैछ, सिक्किम माटो पनि छँदैछ, त्यहाँको माटो कसैले बोकेर लगेको छैन, तर सिक्किम भन्ने देश छैन आज। त्यो सिक्किम भन्ने देश सक्ने क्रममा पनि सबभन्दा पहिले त्यहाँको जनतालाई उकासेर तिमीहरूको सम्पूर्ण दुःखको कारण नै यही राज संस्था हो, यो राज संस्था नहटाएसम्म, यो राजा नहटाएसम्म, यहाँको धर्म संस्कृति नष्ट नगराएसम्म अब तिमीहरू अगाडि बढ्न सक्दैनौ भनेर उचाले। राज संस्था समाप्त भयो, त्यहाँको राजा पनि हट्यो, त्यो देश पनि अहिले सकियो। त्यही बाटोमा हाम्रो देश जान लागेको छ। त्यसैले देश हुनको लागि माटो सँगसँगै भूगोल सँगसँगै देशलाई चिनाउने र जोगाउने।